समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
हुने बराइ नहुने सल्लाहको तिम्रो मायाका।
मरै।
यो गरौँ, यति सहयोग गरौँ, यति दिउँ, यो खानु। अरू त होइन, टिफिन लिएर गएको पनि त्यो बाटामा भेट्नेलाई पसलमा किनेर आमा यो खानु भनेर दिने के।
सुरुको मम्मीले दिएको सिकाएको हो क्या
ड्याडीलाई सुरको कुरा तपाईँलाई सुनाउनु पर्दाखेरि सुरैदेखिको सुनाउँछु है म।
हो, त्यही भनेको मैले।
कि हामीलाई केही फरक पर्नेवाला छैन। म बिहा गरेर जाउँ या नजाउँ, माइतै बसौँ, बाबुआमासँगै बसौँ, खाउँ, यो हाम्रो फ्यामिलीको कुरा हो कि हामी कसरी खुसी हुन्छौँ।
छोरीको न्वारन भएको छ, तपाईँलाई कतिको खुसी लागिरहेको छ?
धेरै खुसी लाग्छ।
खुसी लागिरहेछ?
अनि त्यो त्यहाँ भइदिए, गाउँमा भइदिए त, बर्दियामा भइदिए त कसले नुहाएर गरिदिन्थ्यो होला। खुसी लाग्यो भने छोरो हो कि यस्तो धेरै खुसी लाग्यो भने धेरै हुन्छ नि।
किन गर्नु? ए देखाएको धेरै लागेछ भनेर। तपाईँ हँसाउन, मम्मीलाई त हँसाउन सफल, रिसा नै हँसाउन होला है अबदेखि।
हस्।
सिरियस नोटमा जाउँ होइन। म सबैजना हाँसेको हाँसे भयो, म चाहिँ
मलाई 2 महिना भइसक्यो उहाँलाई, अब भावनालाई के अरे अब पूर्णिमालाई न्वारन भएन, न्वारन गरिदिउँ, न्वारन गरिदिनँ बाउलाई पनि।
पहिले चाहिँ आफ्नै छोरीको बिहे गरेर नाति नातिना हेरौँ भन्ने बेलामा चाहिँ छोरीलाई अर्काको बच्चा,
किनकि नानीलाई अब नानी अब बिहे गर्ने उमेर भयो, बिहे गर्नुपर्छ भन्दा नि मम्मी म अहिले बिहे गर्दिनँ, अहिले नै बिहे गरेर के हुन्छ र।
अब यस्तो हो, आफैले जन्माएर मात्र आफ्नो सन्तान हुने, अरूको बच्चा आफ्नो नहुने भन्ने हुँदै हुँदैन होइन एक त। तर पनि त्यस्ता हुनुभन्दा त बरु आफैले जन्माएर आफ्नो बच्चाले लगेर फाल्नुभन्दा बरु अरूलाई गर्दा बरु केही भलो हुन्छ कि जस्तो मलाई फिल हुन्छ कि होइन। यो एक त यो सोच चाहिँ नै एकदमै गलत हो होइन, म चाहिँ गलत नै हो भनिरहन्छु। किनभने अब छोराले गरेको काम चाहिँ 100% सही, छोरीले गरेको गलत भन्ने त छँदै छैन होइन, पर्सेन्ट हुँदै हुँदैन। त्यो भएको कारणले गर्दाखेरि विवाह गरेर प्रगति हुन्छ भन्ने सोच राख्नु चाहिँ गलत हो होइन।
आउँछ।
ड्याडीको आउन्न।
नै आउनु।
अनि गाउँतिरको याद कतिको आइरहेछ? गाउँतिरको जस्तै उतै बस्न पाएको भए भन्ने यादहरू छ कि छैन?
दुवै हातले बनाउँछ।
कहिले जाने भन्नु त फेरि?
टिका लगाउने होला।
अघि त यसो गर्नुभएको थियो। अनि
कति छ कति हे बरै नलौ पछि हल्लाइको तिम्रो मायाका।
स्वागत छ यहाँहरूलाई टाइम्स खबर नेपाल
धन्यवाद, नमस्कार।
धन्यवाद।
र मिलिजुली टिभी पनि छ यहाँ होइन। आज छोरीको न्वारन भएको छ, भावनासँग सोध्छु सुरुमा, छोरीको न्वारन भएको छ, तपाईँलाई कतिको खुसी लागिरहेको छ?
धेरै खुसी लाग्छ।
तपाईँ कतिको खुसी लाग्छ भन्दा धेरै नाम के हो भन्दा भावना यसरी मात्रै पुग्छ त? तपाईँ त पढेको लेखेको मान्छे, धेरै खुसी लाग्छ, गाउँमा भएको भए यो कुरा सम्भव थिएन, यहाँ आएर भयो भन्नुपर्ने होइन भावनाले? अलिकति बेसी बोल्नु त ल, के हुँदो रहेछ आज? कस्तो लागेछ भावनालाई?
बोल्यो नि बोल्यो ल।
गाउँमा भएको भए नानीको न्वारन हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? अहिलेसम्म त भएको थिएन, हुन्थ्यो जस्तो लाग्छ कि नै?
नै।
नाइ नाइ, यस यस है, त्यति हो उहाँको एन्सर चाहिँ, त्योभन्दा बेसी बोल्नुहुन्न। अनि यता नन्दजी, तपाईँलाई कस्तो लागिरहेछ? नानीको न्वारन भयो, एकछिन 2 महिना भयो गाउँमा न्वारन भएको थिएन, 2 महिना बित्दा पनि यहाँ आएर न्वारन भयो।
खुसी लाग्छ।
हाम्रो छेत्री बाहुनको चाहिँ टिका चल्दैन, पानी चल्दैन, के के भन्ने यो पुरानो विश्वास होइन। तपाईँलाई कतिको खुसी, कतिको के लागिरहेछ मनमा चाहिँ?
खुसी लाग्यो।
हुन्छ नि त, एउटा खुसी लागिरहेछ।
अनि त्यो त्यहाँ भइदिए, गाउँमा भइदिए त, बर्दियामा भइदिए त कसले नुहाएर गरिदिन्थ्यो होला होइन।
हजुर हजुर,
यहाँ आएर दिदीहरूले गरिदियो नुहाएर, धेरै धेरै खुसी लाग्यो।
भनेपछि एकदम खुसी हुनुहुन्छ। किन फेरि यो बच्चा जस्तो गर्नुहुन्छ नि बेला बेलामा यति हातले देखाउनु, किन गर्नु?
खुसी लाग्यो भने छोरो हो कि यस्तो धेरै खुसी लाग्यो भने धेरै हुन्छ नि।
ए देखाएको धेरै लागेछ भनेर। ल हस् हस्, मम्मी निकै हाँस्दै हुनुहुन्छ होइन। यहाँ तपाईँले अघि पनि भन्नुभएको, तपाईँ हँसाउन, मम्मीलाई त हँसाउन सफल, रिसा नै हँसाउन होला है अबदेखि।
हस्।
के गरेर हँसाउनुहुन्छ? फेरि
यस्तै त कुरा गरेर आफै।
हँसाइदिनुहुन्छ? ल ल ठिक छ तपाईँलाई होइन। अब सिरियस नोटमा जाउँ होइन। म सबैजना हाँसेको हाँसे भयो, म चाहिँ के सोध्ने अब होइन। यता मम्मीसँग सोधौँ होइन, घरको मुली मान्छे, अनि जस्तै छोरीको म चाहिँ यो सोध्न चाहन्छु, आज नातिनी नै भनौँ न, न्वारन भएको छ होइन, आफ्नो नातिनी भए पनि अब चाहिँ यतिको माया पाउँछिन् कि पाउँदिनन् थाहा भएन, जो पूर्णिमाले पाइरहेकी छिन् आजदेखि त सुषमा होइन पाइरहेकी छिन्, त्यो पाउँछिन् कि पाउँदिनन्, चाहे घरको पहिलो भएर पनि होला।
हजुर। हजुर।
अनि तपाईँलाई चाहिँ यो मायाको कुरा भयो, यो न्वारन हुँदाखेरि चाहिँ के कारणले चाहिँ अब 2 महिना बितिसक्यो ह्या छोडिदिउँ भने पनि हुन्थ्यो नि त, तपाईँले 2 महिना बित्दा नि न्वारन गर्नुको मेन कारण चाहिँ?
मलाई 2 महिना भइसक्यो उहाँलाई, उहाँ अब भावनालाई के अरे अब पूर्णिमालाई न्वारन भएन, न्वारन गरिदिउँ, न्वारन गरिदिन बा उसलाई पनि। अहिले त न्वारन नगर्दा ऊ त दुःखी भएकी छन् नि त। अब न्वारन गरिदिएपछि त सबैको हाइ।
अर्को कुरा मलाई मम्मीहरूसँग एकदम मम्मी ड्याडीसँग सोध्न मन लागिरहेको थियो कि जस्तै सुषमाजी चाहिँ 23-24 वर्षको भइसक्नु भएको छ होइन, यो भनेको नेपाली समाजमा एउटा म्यारेज गर्ने, एउटा बिहे गर्ने एज भइसकेको भनेर बुझिन्छ होइन। तपाईँले चाहिँ आफ्नै छोरीको बिहे गरेर नाति नातिना हेरौँ भन्ने बेलामा चाहिँ छोरीलाई अर्काको बच्चा बुझ्दा सिम्पली नेपाली भाषामा बोल्दाखेरि अर्काको बच्चा ल्याउनु भएको छ, यति धेरै माया दिनुभएको छ, तपाईँलाई चाहिँ कहिल्यै लागेन बरु उसले बिहे गरेर आफ्नै भइदिएको भए भन्ने त्यस्तो सोच, बिहे गरिदिऊ आफ्नै नल्याऊ उसलाई, बरु तिमी बिहे गर भनेर यसरी भन्नुभयो या भन्नु नढाँटिकन भन्नुपर्छ?
अह, मलाई त्यो सोच भएन भएन।
भएन।
किनकि नानीलाई अब नानी अब बिहे गर्ने उमेर भयो, बिहे गर्नुपर्छ भन्दा नि मम्मी म अहिले बिहे गर्दिनँ, अहिले नै बिहे गरेर के हुन्छ र, आफ्नो अब पहिला भविष्य बनाउनु पर्छ अनि मात्रै बिहे गर्नुपर्छ। सानो बच्चामा बिहे गरेपछि सानै बच्चा हुन्छ, बच्चा भएपछि हामीले केही गर्न सक्दैनौँ भनेर नानीले त्यो भनिराखेको हुन्थ्यो। तर बच्चा भनेको उसलाई सानैदेखि एकदम बच्चाको र बुढाबुढीको चाहिँ एकदम माया गर्ने, जसको बच्चा होस् जहाँ होस् उसले भेटेर बोलाउनै पर्ने, खेलाउनै पर्ने। अनि त्यो भएको हुनाले मम्मी म ल्याउँछु भनेपछि हामीले पनि त्यो देखेपछि मलाई पनि त माया लाग्यो, बिचरा उसको केही भएन, कसैले म गरिदिन्छु भन्ने मान्छे निस्केनन्, तिनीलाई ल्याएर यहाँ उ गरिदिन पाएदेखि एउटा धर्म हुन्थ्यो मलाई।
मान्छे मान्छेलाई
पछि जे जस्तो भए नि अहिले ल्याएर उ गरिदिन पाएदेखि टुकु टुकु हिँड्ने अथवा मागेर खाने जस्तो मात्रै भए पनि मसित नबसे पनि त मागेर खाने भएपछि त उनलाई उनको जीवन उनैले पाल्छिन् नि त।
यसलाई भागो बनाइदिनु।
अहिले सानामा चाहिँ अब कसैको उ भएन भनेर अनि मैले जाऊ नानी लिएर आऊ भनेर पठाएको।
म छोरी चाहिँ जहिले पनि बोलिराख्नु भएको छ, अरू मिडियाले सुस्मिताजीकै इन्टरभ्यू लिइरहेको भएर म अहिले चाहिँ मम्मीलाई अलिक फोकस गर्न चाहन्छु, किनभने हाम्रो सोसाइटी हाम्रो समाज यस्तो छ कि छोरी यस्तो भन्ने पनि एकदम राम्रो काम। मेरो साइडबाट त मैले त हामीले नै भेटाएको हो, पारस भट्टराई, हिमेश नेउपाने, मेघा केसी मिलेरै उहाँलाई भेटायौँ, भेटाउन चाहिँ लिनु राख्नु भन्यौँ होइन। तर हाम्रो नेपाली एउटा समाज, एउटा सोसाइटी यस्तो खालको सोसाइटी छ कि जुन चाहिँ हे होइन कन्या केटी बिहे गरिन यसरी भन्छन् है, बिहे आफ्नो बिहे नगरेर कसको बच्चा ल्याएर पाल्यो भन्छन्, कसको बच्चाको परिवार ल्याएर हेर न भन्छन्। यो कन्सेप्ट चाहिँ एकदमै हटाउन जरुरी छ जस्तो मलाई पर्सनली लाग्छ, छोरी मान्छे भएको भएर होइन। सुषमाजीलाई के लाग्छ यो कुरा? सुस्मिताजी है, सुषमा छोरीको नाम आइरहेछ कि आज नुहार नुहाएको सुषमा सुषमा सुनिरह सुषमा आइरहेछ। सो सुस्मिताजीलाई चाहिँ के लाग्छ यो विषयमा, के भन्नुहुन्छ?
अब यस्तो हो, आफैले जन्माएर मात्रै आफ्नो सन्तान हुने, अरूको बच्चा आफ्नो नहुने भन्ने हुँदै हुँदैन होइन। एक त अहिले तपाईँले देख्न सक्नुहुन्छ कति पनि आफ्नै सन्तानले पनि आफ्ना बाबुआमालाई वृद्धाश्रममा लगेर किन राखिरहेको छन् त? तिनीहरूलाई पनि तिनकै आमाले 9 महिनासम्म त आफ्नै कोखमा राखेर जन्म दिएका हुन् न त्यो। तर पनि त्यस्ता हुनुभन्दा त बरु आफैले जन्माएर आफ्नो बच्चाले लगेर फाल्नुभन्दा बरु अरूलाई गर्दा बरु केही भलो हुन्छ कि जस्तो मलाई फिल हुन्छ कि। आफैले गरेको चिज हर चिज राम्रो हुन्छ भन्ने ग्यारेन्टी कसैको छ त? छैन नि त। त्यो भएको कारणले गर्दाखेरि सबै आफ्नै मात्रै राम्रो, मै खाउँ मै लाउँ भन्ने सोचाइ चाहिँ एकदम गलत हो। मलाई चाहिँ अरूको पनि आफ्नो हुनसक्छ यदि आफूले आफ्नोपन देखायो भने जस्तो लाग्छ।
जुन चाहिँ सोसाइटीमा छ नि एक प्रकारको, जस्तै मैले भने एज पुगिसकेपछि छोरीले बिहे गर्नै पर्छ, छोरी मान्छे चाहिँ यही कुरा छोराले गर्यो भने केही हुन्न, बरु कसैको बच्चा एडप्ट होस्, कसैलाई बच्चा एडप्ट गरेर ल्यायो भने अलि थोरै कुरा काटिन्छ कि, छोरी मान्छेले चाहिँ यही कुरा गर्यो भने अलि सोसाइटीमा चर्चाको विषय बन्छ, त्यही पनि नेगेटिभ कुराहरूले धेरै चर्चा को विषय बनिदिन्छ क्या। यो कुरालाई चाहिँ तपाईँ के भन्नुहुन्छ? उहाँहरू जो चाहिँ यस्तो भन्नुहुन्छ यो कुरा हटाउन के गर्नुपर्छ र उहाँहरूलाई के भन्नुहुन्छ?
होइन, एक त यो सोचाइ नै एकदमै गलत हो होइन, म चाहिँ गलत नै हो भन्न चाहन्छु। किनभने अब छोराले गरेको काम चाहिँ 100% सही, छोरीले गरेको गलत भन्ने त छँदै छैन होइन। त्यो मान्छे आफूले छुट्याएको चिज हो नि त यो त। सो कसैले पनि यो सही यो गलत भन्ने को चाहिँ छ र छैन नि त। केटाले चाहिँ केटीले गरेको काम गलत अनि केटीले चाहिँ केटाले गरेको काम गलत भनेर एकअर्कालाई आफैले आफू आफू छुट्याएका हुन् होइन। र दोस्रो कुरा के भन्नुहुन्छ भने आफू विवाह नगरिकन यस्तो काम गर्न हुन्न र विवाह 22-24 वर्ष हुने बित्तिकै बिहा गरिहाल्नुपर्छ भन्ने सोच पनि गलत हो। आखिर बिहा गरेर हुने के नै हो र भने बिहा गरेर मान्छेले गर्ने प्रगति भनेको त सन्तानै होइन एउटा। ल भन्नुहोस् त, जस्तो कि म चाहिँ बिना जस्तो हुन्छ नि त्यो कुनै चिजहरू नगर्दा गर्दै पनि म एउटा आमा बन्न पाएँ भने मलाई त्यो जति खुसी अरू के नै हुनसक्छ र होइन। विवाह भनेको चिज गर्ने भनेको एउटा सहारा जस्तै हो क्या, बुढेसकालको सहारा। अब पहिला पहिला त सन्तान भनेको अब बुढेसकालको लाठी हुन् होइन, हुनुपर्छ। अब यसो आफू बुढाबुढी हुँदा नि ल बाबु एक ग्लास पानीले भन्ने टाइपका हुन्छन् भन्ने सोचले जन्माउँथ्यो होइन। अब त त्यो पनि छैन कि। अब आएका नयाँ पिँढीले यति चाहिँ म भन्छु कि जुनसुकै नयाँ पिँढीले जन्माएका बच्चाहरूले चाहिँ भोलिको दिनमा गएर आफ्नो बाबुआमालाई स्याहारेर स्याहार सुसार गरेर 24 घन्टा बाबुआमालाई हेर्छन् भन्ने त हुँदै हुँदैन कि, यो 100% हुँदै हुँदैन। त्यो भएको कारणले गर्दाखेरि विवाह गरेर प्रगति हुन्छ भन्ने सोच राख्नु चाहिँ गलत हो होइन। साथी त चाहिन्छ, साथी भनेको कुरा विवाह गरेर सिन्दुर पोते लगाइदिएमा लगाएर ऊ मेरो ऊ म चाहिँ उसको भन्दैमा सबै कुरा पुरा हुन्छ भन्ने हुँदैन। एउटा साथ सपोर्ट गर्ने हर हमेसा मान्छे सबै सधैँ सदाबार एउटै हुन्छ के जस्तो लाग्छ।
ओके, मेरो साइडबाट नि यही व्यक्त गर्न चाहन्छु कि मेरो तर्फबाट नि सधैँ खुसी हुनु, तपाईँ सधैँ खुसी हुनु। जुन चाहिँ एउटा पूर्णिमा जुन चाहिँ बेसहारा हामीले पनि देखिरहेको छौँ, कस्तो हुनुहुन्थ्यो पूर्णिमा गाउँमा हुँदाखेरि, जुन चाहिँ भावनाको छोरी है कस्तो हुनुहुन्थ्यो र आज कस्तो हुनुहुन्छ भनेर उहाँको फेस उहाँबाटै एकदम प्रुफ भइसकेको छ उहाँहरूको छोरीको होइन, एकदमै खुसी हुनुहुन्छ। यो खुसी चाहिँ जहिले बरकरार रहोस् होइन। अनि फेरि मम्मीलाई है भावना बोल्ने हो केही सोधौँ कुरा, घरबाट कतिको फोनहरू आइरहेको छ मम्मीको, ड्याडीको आउन्न?
आउँछ। नै आउनु।
अनि गाउँतिरको याद कतिको आइरहेछ? गाउँतिरको जस्तै उतै बस्न पाएको भए भन्ने यादहरू छ कि छैन? मम्मीको यादहरू आएको छ कि छैन? बहिनीको,
आउँछ।
मम्मी बहिनीको आउँछ? कुरा गरेर के भन्नुहुन्छ मम्मी तपाईँलाई?
राम्रोसँग बस्नु, भनेको मान्नु, पढ्नु भन्नुहुन्छ।
पढ्नु भन्नुहुन्छ भनेपछि राम्रोसँग बस्नु पढ्नु भन्नुहुन्छ, छिट्टै आऊ भेट्न भन्ने यस्तो कुराहरू छैन?
भन्नुहुन्छ आउनु भनेर।
आउनु भन्नुहुन्छ। कहिले जाने विचार गर्नुभएको छ? दसैँमा त होला, अब पढ्नु पर्यो, बिदा नहोला स्कुल। कहिले सोच्नु भएको जाने चाहिँ?
कहिले जान्छु भनिदेऊ न त।
खै त।
दसैँमा?
खै त।
खै त
त्यो त मलाई थाहा छैन।
अर्को
नन्दाले थाहा छैन भन्छ, अब भावनाले के भन्छ?
त्यो दसैँमा जाने होइन, अरू बेला त पढ्नु पर्यो नि त, बिदा हुने भने लामो त्यतिखेरै।
खै दसैँमा टिका लगाउनुमा जाने नि,
के गर्न जाने रे कान्छा?
हाँसेर
टिका
टिका लगाउन जाने।
दुवै हातले बनाउँछ।
कहिले जाने रे भन्नु त फेरि?
टिका लगाउने बेला
अघि त यसो गर्नुभएको थियो। अनि एउटा के नन्दजी तपाईँ आँखा यसो यसो गरिराख्नुहुन्छ त्यो के बानी हो त्यो?
यो
त्यो बच्चैदेखि गर्नुहुन्छ कि पछि लाग्यो कि राम्री केटीदेखि कि त्यस्तो हुने हो?
है खोइ हल्का राम्रो केटी देखियो राम्रो।
बुढीलाई माया गरेकै देख्दिनँ म त।
तपाईँको छरछिमेक सोसाइटीले चाहिँ यो बच्चा ल्याउने भनेपछि नल्या भन्नुभयो या भएन? नढाँटिकन भन्नु, पछि के होला छरछिमेक तपाईँको प्लस आफन्तहरूले भन्नुभयो कि भएन? भोलि नानी अर्का घरमा जालिन् नगर यस्तो भनेर त्यस्तो भन्नुभयो भएन?
अह, कसैले पनि भनेन, यति बेरसम्म भनेको छैन।
भन्नु भएन।
अब बाहिर बाहिर भन्ने कुरा त्यो कुरा काट्ने त मान्छे कति हुन्छ हुन्छ नि, तर अहिले चाहिँ परस थाहा छैन, त्यति भनेको छैन। अब आएको पनि अब 10-15 दिन हुँदैछ। अब भनेपछि अब के कसो हुने हो थाहा छैन। त्यसमा भन्यो भने नि त्यसमा नि आउँछ नि हामीलाई नि कुराहरू राख्नलाई, नत्र नत्र नत्र
मम्मी रेडी हुनुहुन्छ नि जवाब दिनलाई?
भनेपछि अगाडि भन्नुभएको छैन।
अह, अहिलेलाई अगाडि भएको छैन।
अहिलेसम्म फेस टु फेस गरेको छैनन् भन्ने नि भनुन् कि हामीलाई केही फरक पर्नेवाला छैन।
अह,
म बिहा गरेर जाउँ या नजाउँ, माइतै बसौँ, बाबुआमासँगै बसौँ, खाउँ, यो हाम्रो फ्यामिलीको कुरा हो कि हामी कसरी खुसी हुन्छौँ, मेरो परिवार कसरी खुसी हुन्छ, म कसरी खुसी हुन्छु, हामी त्यसमा हेर्छौँ। दुनियाँवाला जल्ने जल्दै गर्छन्, मर्ने मर्दै गर्छन्, हामीलाई त्यसमा केही फरक पर्दैन। तर हाम्रो घरभित्र चाहिँ त्यस्तो नाना थरी त्यस्तो दायाँ बायाँ कुराहरू चाहिँ चल्दैन क्या।
मेरो आफन्तहरूले पनि आज यस्तो बच्चा बाबुहरू लिएर आएर यस्तो गर्यौ भन्ने त्यो शब्द कसैको पनि छैन।
छैन।
मेरो दाइ भाउजू, अब तिन त दाजुभाइ हुनुहुन्छ। मेरो ठुलो दाइ लालबन्दे हुनुहुन्छ, माइलो भाइ वीरगन्ज, कान्छो भाइ बानेश्वरमा। त्यो शब्द मैले आजसम्म सुनेको छुइनँ। उहाँहरू आइपुग्नु पनि भएको छैन। अब हेर्न त हेरे होला, देखे होला होइन, तर त्यो शब्द छैन यति बेरसम्मलाई राम्रै छ। अब यहाँभन्दा पछाडि भन्ने कुरा पछाडि नैको कुरा हुन्छ।
कहिले देखा आउँछ होला?
अब अहिले चाहिँ छैन।
अब जस्तै एउटा आमा भएको भएर होइन, अलिकति यो विषयबाट टाढा जाउँ, एउटा आमा भएको भएर छोरीले यति सानै उमेरमा यो छोरीको सक्सेसलाई, छोरीको प्रगति देखेर चाहिँ कस्तो लाग्दो रहेछ के? त्यो त म त आमा भएको छैन, थाहा छैन नि त मलाई, त्यही भएर त हजुरलाई चाहिँ कस्तो लाग्दो रहेछ त्यो, तपाईँलाई के लाग्छ? मलाई एकदम एकदम चासो लाग्यो, त्यही भएर मम्मी ड्याडीलाई मात्रै इन्टरभ्यू लिउँ भनिरहेको थिएँ कि मैले।
मलाई त एकदम खुसी लागेको छ, खुसी लागेको छ। अब नानीले भनेको अब यस बेलासम्म नानी अब यति भई यत्रो वर्ष उमेर भयो, यस बेलासम्म राम्रै छ। नानीको वचन हामीले काट्न पनि सकेका छैन, हाम्रो ड्याडी मम्मीको वचन नानीले पनि काटेको छैन। यस बेलासम्म राम्रै छ। अब सल्लाहले नै नानी आफू खुसीले गरेर ल्याएको होइन, ड्याडी मम्मीलाई सोधेर नै ल्याउनु पर्यो भन्दा हेर्दाखेरि साह्रै बिजोग लाग्यो। हामीले त्यो नानीको हामीले स्याहार सुसार गर्दा उसलाई राम्रो हुन्छ, उसको स्वास्थ्य राम्रो हुन्छ, उनी राम्रो भएर बस्न पाउँछिन्, राम्रै ठाउँमा पढ्न पाउँछिन् भने गराइदिउँ। हामीले नि पछि त्यो नानीको उसको आत्माले पनि त हामीलाई एउटा केही उ हुन्छ नि त भनेर अनि लौ लिन जानु भनेर लिन पठाएको मैले।
सानो हुँदाखेरि मैले बेसी यतै सोधेँ, तपाईँहरू बोल्दा नि बोल्नुहुन्न, तपाईँलाई चाहिँ आनन्द होला होइन, यता चाहिँ सधैँ बोलिराख्नु भएको छ। अनि अब जस्तै तपाईँलाई के सानो हुँदा उहाँको नेचर कस्तो थियो? तपाईँलाई लाग्थ्यो कहिल्यै छोरीले चाहिँ बिजनेस गर्ने नेचरको, कोही त ए पढ्छ मात्रै अर्काको जागिर खाने नेचर भन्ने हुन्छ होइन, कोही चाहिँ शान्त स्वभावको हुन्छ नि त, ए के गर्ला अरूसँग बोल्दा त बोल्दिनँ भने जस्तो, कस्तो थिइन् सानो हुँदा सुस्मिताजी, कस्तो हुनुहुन्थ्यो
त्यस्तो थिएन, पहिलादेखि नै ट्रेनिङ हुन्थे, तिनी ट्यालेन्टै थिए।
अरूसँग बोल्ने मिल्ने त्यस्तो एउटा कुरामा?
त्यस्तो थिएन, राम्रै अरूलाई भनौँ न यो अरू मान्छे र बुढाबुढी यो दुःख पाएको उसले देख्न नचाहने, यो गरौँ यति सहयोग गरौँ यति दिउँ यो खानु, अरू त होइन टिफिन लिएर गएको पनि त्यो बाटामा भेट्नेलाई पसलमा किनेर आमा यो खानु भनेर दिने के, त्यस्तो भावना उसको सानैदेखि त्यस्तो।
अरूलाई दुःख पाएको क्या सानो हुँदाखेरि तपाईँले छोरी बिजनेसमा यति सफल होलिन् भनेर सोच्नु भएको थियो थिएन? आफ्नो यति प्रगति गर्लिन् भनेर सोच्नु भएको थियो थिएन? सानो हुँदाखेरि चाहिँ हुन्छ नि त, लक्षण देखिन्छ नि त एउटा छोरीमा, यो चाहिँ अर्काकै गरेर जान्छ, अझ भन्छ नि सानो छँदा त यसलाई मैले पहिला जान्छ भनेको गइहालेँ भन्ने पनि हुन्छ नि कोही कोही।
थिएन थिएन त्यस्तो थिएन
सानो हुँदाखेरि उहाँको लक्षण कस्तो थियो कि बिजनेसै गर्छ मेरो छोरी ठुलै हुन्छ भन्ने थियो कि, अनि हुँदैन यो अर्काको जागिरै खान्छ कि बिहे गरिहाल्छ भन्ने के देख्नुहुन्थ्यो?
थिएन मलाई त्यस्तो, त्यो मनमा मेरो त्यो थिएन, त्यस्तो लक्षणकै थिएन मेरो।
नढाँटी भन्नु। बिजनेसमा चाहिँ गर्छिन् भन्ने थियो त्यसो भए तपाईँलाई यस्तो काम?
बिजनेस त बिचरा सानैदेखि नै गरेको, अब आमा छोरी नै भएर गरेको।
सुरुको मम्मी मम्मीको सुरुवात हो क्या।
ड्याडीलाई सुरको कुरा तपाईँलाई सुनाउनु पर्दाखेरि सुरैदेखिको सुनाउँछु है म।
हो, त्यही भनेको मैले पनि चाहेको त्यही हो कि।
नानी कति क्लासमा थियो त्यो कुखुरा राख्दा मैले 8मा थिएँ, यस्तो उसको छतमा थियो क्या त्यतिखेर, कति 100वटा थियो है कुखुरा, 150 कुखुरा थियो।
एटमा 150
अनि पहिला सुरुमा त मलाई आफैलाई अहिले अब त्यहीँ खोरमा सुताए नि मलाई त्यो छैन है। त्यतिखेर चाहिँ ओहो दाना चल्ला ल्याइयो, दाना ओरापाटीमा थियो, त्यहाँ गाडी जाँदैन थियो, लिन गएँ, नाम्लो लाएर लिएर आएँ, दाना बिसाउँछु कस्तो गनायो, ओहो नानी दाना त यस्तो गनाउँदो रहेछ, कुखुरा होला र जस्तो लाग्यो क्या मलाई। अन्त पछि होइन मम्मी एक दिन दुई दिन हो गनाउँदैन भने। अब नानी त ल्याएर राखिदिएँ, अब गर्नु त मैले पऱ्यो, नानी बाबुहरू सबै स्कुल गइहाल्थे, ल्याएर अनि राखेँ। फेरि कुखुरा तपाईँलाई 4 किलोसम्म हुने, भक भक भरेका दुईवटा कुखुरा उचालेर ओह्रालेर भरे झार्न नसक्ने त्यस्ता कुखुरा हुन्थे। अनि त्यो गर्दा गर्दा पहिला त्यति राखेको कुखुरा जति मैले राखेँ त्यो कुखुरा घाटै जस्तो भयो भनौँ न, दानाको त्यो मेकअप भएन।
6000 काटेर सुरुमा
अनि सुरुमा त्यो भयो, त्यो भएपछि अनि त्यहाँबाट नराख्ने नराख्ने कुरा भयो। अनि बाबाले नि भन्नुभयो, यस्तो हुन्छ तिमीहरूले के गरेको यो भन्नुभयो। केटा मान्छेले त्यसो भनिहाल्नुभयो। अनि त्यसो भनेपछि आ होस् एकचोटि भयो भने त्यसो गर्नुहुन्न, फेरि हाल्नुपर्छ भन्ने भयो। अनि फेरि राखेँ, फेरि राखेर अनि
कतिवटा राख्नुभयो फेरि?
150 नै
फेरि 150 नै राखेँ, ठाउँ त्यति नै थियो क्या, त्यहाँभन्दा बढी नअट्ने कौसीमा अब त्यो जस्ता लाए मुनिबाट त राखेको ठाउँै त्यति थियो।
घरको कौसीमा त हो राखे,
अनि त्यति राखेपछि अनि त्यहाँबाट पछिल्लो सफल भयो भनौँ न। अब 150मा एक दुईवटा फाटाफुट्टा गयो होला, त्यसपछि 20,000 फाइदा भयो।
20,000 फाइदा भयो।
अनि 20,000 फाइदा भएपछि अनि अब बच्चाहरू मसिनै त्यही एउटाको अब तलबले अलि उ नै हुन्छ नि, चार चारवटा बच्चा पढाउन ओर्न अलि नै हुन्थ्यो। अनि त्यसो भएपछि अब मैले पनि त पढाइदेखि पहिला सानैदेखि अब पढिएन भनौँ न। अब धेरैजना हामी त छोरी, अब पहिला पहिला त त्यस्तोमा अब अहिले पो छोरीलाई पनि पढाउने ह्यान त्यान त्यस्तो समय आयो। अब पहिला पहिला थिएन, छोरा पढाउने छोरी नपढाउने भन्ने सिस्टम थियो क्या गाउँमा त पहिला पहिला। अनि त्यो थियो अर्का जाने जात किन पढाउनु भन्ने हुन्थ्यो।
अर्का घर जाने जात
अनि त्यहाँबाट अनि हाम्रा त्यो भइरहेको थियो। अनि अब मैले त केही नभएको हुनाले अब अरू जागिर त के पाउँछ र, नपढेको मान्छेले पाउँछ त जागिर? पाउँदैन। अब बसी बिहाले यसो बच्चाहरूको मैले पनि केही गर्न पाएदेखि यसो बच्चाहरूले पनि अलि टिफिन पनि त अलि पुर्याएर खानु र पाउल खानु धेरै फरक पर्छ नि, होइन त?
धेरै फरक पर्छ। हजुर।
भनेपछि अङ्कलको मात्रै अब उसले अलिक कम हुन्छ भनेर अनि मैले पनि अलिक केही गर्न पाएँ, बच्चाहरूले राम्रोसँगले पढ्थे, अब चार चारवटा बच्चा छन् भनेर। अनि त्यहाँबाट यसो घुम्दै घुम्दै यहाँ आएँ। पहिला सुरुमा मैले यहीँ लिएको, यहाँ फर्म लिएँ। यहाँ फर्म लिएर अनि 2000 2500 त्यहाँ मैले कुखुरा राखेँ। कुखुरा राखेपछि अनि राख्दै लाँदा गर्दै लाँदा राम्रो आम्दानी भइरह्यो। कुखुरा पहिल्यैदेखि नै राम्रो राम्रै भइरह्यो त्यसमै। अनि हामी आमा त्यो फेरि आमा छोरीले मात्रै गरेको, अङ्कल हुनुहुन्न, अङ्कल उतै अन्तै जागिर।
यो के गरेको भन्नुहुन्थ्यो कि पछि पनि?
त्यस्तो सुरुमा भन्थ्यो, पछि फाइदा हुन थालिसकेपछि चाहिँ ल यो नि राम्रो रहेछ व्यवसाय भन्ने, अनि अब नाफा हुने नि त 45 दिनमै आउने, अब नभ्याउने जागिर छ नि त।
व्यवसाय त राम्रो भन्थ्यो, तर अङ्कल चाहिँ कहिल्यै नगर्नु, अझै पनि गर्नुहुन्न,
ए जागिर।
र ड्याडीको फेरि आफ्नै लाइन छ कि आफूले जे गर्यो त्यही गर्न मन लाग्ने कि बाबालाई चाहिँ घरमा बढी फुलको सोखिन छ, फुलहरू रोप्न।
अझै पनि गर्नुहुन्न अङ्कलले त।
बिहान कस्तो मजाले पानी, म त हेरिरहेको थिएँ त्यो फुलमा सुकेको फुल भाँच्या।
एकछिन हामीलाई भन्दा बढी अझ बढी माया गर्नुहुन्थ्यो फुलमा। अहिले चाहिँ बरु अब हुनुहुन्छ होइन, पहिला कि एकदम ढकिप ढकाउ फुल फुलेको चाहिने ड्याडीलाई, जुनसुकै सदाबहार फुलाउनु पर्ने फुल। अनि फुलतिर अनि यस्तो गाई बस्तु त्यतातिर ध्यान जाने के, कुखुरातिर चाहिँ अलिक उ नगर्ने। जब बेच्ने बेच्ने बेला टाइम हुन्छ त्यो हराभरा देखिने टाइममा फेरि जान मन लाग्ने कि ड्याडीलाई, त्यस्तो गर्नुहुन्थ्यो। अहिले पनि अब हुन त ड्याडीलाई हामीले गर्न दिएको छैनौँ होइन, गाह्रो हुन्छ सबैतिर भनेर। अनि अहिले पनि त्यस्तो चाहिँ उ गर्नुहुन्न। पछि चाहिँ जब नाफा हुन थालेपछि चाहिँ ल यो व्यापार यो व्यवसाय राम्रो रहेछ है भनेर बढाउनुपर्छ भन्ने हिसाबले जति जति फाइदा हुँदै गयो त्यति त्यति अरू अरू नयाँ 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 हुँदा हुँदै अब अहिले चाहिँ यहाँसम्म पुग्यो भनौँ न। पहिला 2150बाट अहिले 10,000सम्म ब्रोइलर पाल्न सक्यो र बाँकी भनेको अहिले 2000 लेट्स छ र 3000 3500 जति लोकल छ, बढिरहेछ।
ओके, आज यो न्वारनको दिनमा मम्मीसँग अलिक बेसी नै कुरा गर्न पाइयो होइन, छोरीकी आमासँग होइन। अनि त्यसपछि यहाँ हाम्रो साथीले भन्दै हुनुहुन्छ, सहकर्मी साथीले, आज खुसीको दिन, पूर्णिमाको न्वारन भएको छ। न्वारन भनेको भाग्य खुल्ने दिन पनि भनेर भने सुनेको छु है गाउँतिर मेरो फुपूहरूले मैले। सो उहाँको भाग्य खुलेको छ, हामी पनि त्यही लियौँ, पुरानो बुढापाकाहरूको भनाइ अब होला पनि होइन। अब म बिहानसम्म कस्तो त्यस्तो ओढेर केही नसकेर पूर्णिमाको ऊ हो भनेर आएको, म कहीँ नजाने भनेर सुत्या मान्छे अब फुकेर सन्चो भयो। हाँस्नु होला फेरि नहाँस्नु, साँच्ची नै हो। अहिले बोलिरहेको छु, केही भएको छैन, अघिदेखि उब्रेको उब्रै छु,
आमाको घर त लक्षण छ, बिहान बिरामी भएर आएको मान्छे अहिले यस्तो गफाउनु पाएको छ।
अघिदेखि बोलेको बोलै छु होइन। एकदमै ऊ भएको छ, राम्रो भएको छ। अनि खुसीको मौका भनेर साथीले भन्नुभएको छ, यहाँ गीत गाइदिनु पर्यो। उहाँको स्वर पनि एकदमै राम्रो छ, फेरि पूर्णिमाको मम्मीको स्वर, भावनाको गाइदिनु न, कस्तो राम्रो छ स्वर।
नै
एउटा गीत गाइदेऊ न ल,
यहाँ दादालाई पनि कस्तो मन पऱ्यो अरे स्वर, अस्ति भन्दै हुनुहुन्थ्यो।
एउटा गीत गाइदेऊ कान्छा, एउटा गीत गाइदेऊ ल, एउटा गीत
मलाई गीत गाउन आउँदैन,
गाइदेऊ त भावना, मन बिनाकै गाइदेऊ।
गीत गाउन आउँदैन,
मलाई आउँदैन।
मन बिना, ल त्यो मन बिनाको धन त्यो गीत गाइदेऊ ल,
आउँदैन? अरू कुनै?
मलाई आउन,
एउटा गाइदिए, छोटो मिठो गाइदिएछ।
कुनै आउँदैन? आउँदैन भन्दै हुनुहुन्छ, अस्ति कस्तो राम्रो गाउनु भएको थियो, आउँदैन भन्दै हुनुहुन्छ। नआउने नगाउने त्यसो भए ल ठिकै छ, त्यो पनि नगाउने भयो नि। मम्मीलाई चाहिँ आउँछै आउँदैन त गीत गाउन, पूर्णिमाको आज रमाइलो गरौँ भनेर उहाँ सबै मिलेर गाउनु रे, उहाँ ऊ नगाई नहुने रे, अब यो बन्दै नभएपछि के
मलाई के गीत आउनु?
एउटा गीत गाइदेऊ त कान्छा,
गर्नु, ल उहाँ मिलाएर गाउनु
म स्वर मिसाइदिन्छु। लु लु लु
मलाई त आउन,
एउटा गीत गाउन त,
पट्टा हात टुटाउँछ।
हँ?
ल गाउन, एउटा गाउन ल, गाइदेऊ ल, गाइदेऊ।
मलाई आउन।
सबै गरिदिनु एउटा।
मलाई त केही आउँदैन, मलाई आउँदै आउँदैन। अनि म
त्यत्तिकै ल। सालको पात टपरी हुने बराइ नहुने सल्लाह,
टपरी हो नि बराइ नहुने तिम्रो माया कति छ कति हे बराइ नलौ पछि हल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलौ पछि हल्लाइको।
तिम्रो माया कति ल मम्मी एकचोटि फेरि एउटा लाइन गाउँदै हुनुहुन्थ्यो सुने मैले, फेरि ल सुनिरहेको थिएँ, स्वर त यता राम्रो रहेछ।
मम्मी गाइदिनु, पुरानो गीत गाइदिनु एउटा।
बढाइ आउँदैन मलाई क्या।
पुरानै भए नि हुन्छ।
बढी होइन, जुन भयो नि हुन्छ, ल गाइदिनु।
हजुरले सुनेको जुन भयो नि,
के गराइदिन्छ जुन भयो नि सुनाइरह।
पहिला पहिला हजुरले सुनेका गीतहरू होला नि त नि, दोहोरी सोरी होइन, बुढा मान्छेहरूलाई त त्यस्तै मनपर्छ। अहिले अघि चाहिँ गाइरहनु भएको थियो, अब हाँस्नुभयो। ल ठिकै छ, हाँसैमै आजको यो इन्टरभ्यूलाई चाहिँ यहीँ सकाम। रमाइलो नै गऱ्यौँ अलिकति उहाँको विषयमा, सुस्मिताजीको विषयमा मम्मी।
सबैलाई यो मिलिजुली र टाइम्स खबरलाई धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो, हामी यति रमाइलो गर्न पायौँ यो हाम्रो छोरीको न्वारनको अवसरमा होइन।
फेरि पनि गर्न पाऊँ।
जो कोहीले पनि हेर्नु भएको छ एकदम धेरै आशीर्वाद दिनु मेरो छोरीलाई अनि भावनालाई, नन्दलाई, हामी सबैजनालाई होइन। यस्तै गरी धेरै धेरै माया अनि सपोर्ट गरिराखिदिनु होला। हामी अझै धेरै अगाडि बढ्नेछौँ होइन। तपाईँहरूको माया, सपोर्ट र कमेन्टको उज्जवल होस् भन्दै सम्पूर्ण जो जसले हेर्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, हजुरलाई नै धन्यवाद है। हजुरलाई पनि हस्,
हस्, हजुरलाई पनि धन्यवाद।
धन्यवाद,
धन्यवाद।
हस्, मम्मीलाई पनि
धन्यवाद,
धन्यवाद।
सबसे धेरै चाहिँ।
धन्यवाद।
धन्यवाद।